नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
निर्वाचन चिन्हको भौतिक स्वरूप प्रयोग नगर्न निर्वाचन आयोगको निर्देशन। स्थानीय जनप्रतिनिधि पनि आफ्नो कार्यक्षेत्रभित्र चुनाव प्रचारमा हिँड्न नपाउने।
आफू सही कुराका लागि मात्रै अडिग रहने एमाले अध्यक्ष ओलीको भनाई। प्रत्येक निर्वाचन बुथको सुरक्षाका लागि कम्तीमा 30 जना भोलिन्टियर फोर्स बनाउन कार्यकर्तालाई निर्देशन।
निर्वाचनको मुखमा दल फेर्ने नेता कार्यकर्ताको संख्यामा उल्लेख्य वृद्धि। एमाले, कांग्रेस, नेकपा, रासोपा लगायतमा पार्टी छोड्ने र प्रवेश गर्नेको रल्को।
रुस युक्रेन युद्ध रोकिने संकेत अझै देखिएन। दुवै पक्ष आआफ्नै अडानमा रहँदा पटक पटकका वार्ता असफल। युद्धविरामको आह्वान रुसद्वारा बारम्बार अस्वीकार।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान साम्बाद्वारा समर्थकहरूसँग आर्थिक सहयोगको अपिल। विश्वव्यापी रूपमा सहयोग जुट्दै।
ग्लोबल न्युज अब विस्तारमा। निर्वाचन आयोगले राजनीतिक दल तथा उम्मेद्वारहरूलाई निर्वाचन चिन्हको भौतिक स्वरूप बोकेर प्रचार प्रसार नगर्न निर्देशन दिएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेका अनुसार आयोगले दल र उम्मेद्वारहरूलाई प्रदान गरेको निर्वाचन चिन्ह प्रचार प्रसारका क्रममा प्रयोग गर्न नपाइने भए पनि त्यसको ठोस भौतिक वस्तु नै तयार गरी बोकेर हिँड्न नपाइने निर्णय गरेको हो। आयोगले निर्वाचन चिन्हको भौतिक स्वरूप बोकेर प्रचार प्रसार गर्ने कार्य निर्वाचन आचार संहिता विपरीत हुने समेत प्रश्न पारेको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेमा कारबाही हुने पनि आयोगले जनाएको छ। प्रवक्ता घिमिरेले राजनीतिक दल तथा उम्मेद्वारलाई प्रचार प्रसारका क्रममा निर्वाचन चिन्ह कागज, फ्लेक्स वा अन्य सामग्री सांकेतिक रूपमा मात्रै प्रयोग गर्न आग्रह गरेका छन्।
बोकेर त्यसलाई लिएर हिँड्न नपाइने गरी यो कार्य निर्वाचन आचार संहिता विपरीत हुन्छ भन्ने किसिमले निर्णय गरेर सबै राजनीतिक दलहरू र उम्मेदवारहरूलाई निर्वाचनको प्रचार प्रसार गर्दाखेरि आफ्नो निर्वाचन चिन्हको भौतिक स्वरूप नलिकन त्यसको साङ्केतिक रूपमा मात्रै कागजमा, फ्लेक्समा अथवा अन्य कुनै प्रकारले साङ्केतिक रूपमा मात्रै त्यसको प्रयोग गरिदिनु हुन अनुरोध गरेर हिजो विज्ञप्ति जारी भएको छ।
निर्वाचनमा प्रचार प्रसारको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले चुनाव चिन्ह रहेको घन्टी बजाउँदै हिँडेपछि आयोगमा उजुरी परेको थियो। घन्टी बजाउँदा ध्वनि प्रदूषण भएको गुनासो बढेपछि आयोगले निर्वाचन चिन्हको भौतिक स्वरूप बोक्न नपाउने व्यवस्था गरेको छ। त्यसैगरी स्थानीय तहका निर्वाचित जनप्रतिनिधिले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्षमा निर्वाचन प्रचार प्रसार गर्न नपाउने आयोगले प्रश्न पारेको छ।
निर्वाचन आयोगले राजनीतिक दल र उम्मेदवारहरूका लागि निर्वाचन चिन्ह प्रदान गरेको हुन्छ र निर्वाचन चिन्हलाई लिएर कुनै पनि राजनीतिक दल अथवा उम्मेदवारहरूले प्रचार प्रसार अभियान आफ्नो प्रचार प्रसार कार्य सञ्चालन गर्न पाइन्छ। तर भौतिक रूपमै एउटा ठोस वस्तु नै निर्वाचन चिन्हको रूपमा लिएर प्रचार प्रसार गर्दाखेरि समाजको शान्ति सुव्यवस्थामा प्रतिकूल असर पर्ने र सुरक्षा व्यवस्था समेतमा असर पर्ने कुराको गुनासो गर्दै निर्वाचन आयोगमा केही त्यस्ता उजुरीहरू पर्न आएका छन्।
आयोगले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन आचार संहिता कडाइका साथ पालना गर्न सबै पक्षलाई अनुरोध समेत गरेको छ। देशभर निर्वाचनको माहौल छ। ग्लोबल टेलिभिजन पनि देशका विभिन्न स्थानमा पुगेर त्यहाँको वस्तु स्थिति बारेमा जानकारी लिइरहेको छ। उम्मेद्वारदेखि मतदाता र स्थानीयसम्मका अभिव्यक्ति र निर्वाचन केन्द्रित रहेर छलफल समेत टेलिभिजनको टोलीले गरिरहेको छ। यसैबीचमा पूर्वतर्फ रहेको ग्लोबल टेलिभिजनको टिम यति बेला महोत्तरीको बर्दिवासमा पुगेको छ। त्यहाँको अवस्था के छ र समग्र महोत्तरी र पूर्वी जिल्लाहरूमा चुनाव कसरी लागिरहेको छ त, यो बारेमा थप जानकारी दिनका लागि यति बेला सहकर्मी राजु आचार्य हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ। राजुजी,
हजुर सुदर्शनजी।
राजुजी, आज मैले यहाँलाई सुरुमा कोशी प्रदेशमा यहाँहरूले समग्र निर्वाचनको बारेमा ग्राउन्ड जिरो रिपोर्टिङ गर्दा के देखियो र तपाईँहरू मधेस प्रदेशमा प्रवेश गर्नुभएको छ केही बेर अघि मात्रै, समग्र कोशीको अवस्था के रह्यो यो बताइदिनुहोस्, त्यसपछि हामी मधेसको चर्चा गर्नेछौँ।
पक्कै पनि सुदर्शनजी, जुन हाम्रो यात्रा काठमाडौँ उपत्यका छोडे लगतै काभ्रे प्लानचोकबाट हामीले आफ्नो ग्लोबल टेलिभिजनले हामीले आयोजना गरेको इलेक्सन एक्सप्रेसको यात्रा सुरु गऱ्यौँ। काभ्रे प्लानचोक हुँदै हामी सिन्धुली आइपुग्यौँ, त्यसपछि गाईघाट आएर हामी मोरङ सुनसरी हुँदै झापासम्म पुगेका थियौँ। यी समग्र स्थानहरूको निर्वाचनसँग सम्बन्धित गतिविधिहरूको बारेमा व्याख्या विश्लेषण गर्दाखेरि ती ती ठाउँहरूमा निर्वाचनको माहौल एकदम राम्ररी लागिरहेको थियो। मतदाताहरू पनि उत्साहित देखिएका थिए। त्यहाँ त्यस ठाउँमा उम्मेदवारहरू पनि चुनावी गतिविधिमा सक्रिय भएर लागेका थिए। विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा उम्मेदवारहरूले हर सम्भव मत आफ्नो पक्षमा पार्न कोसिस गरेको हामीले पाएका थियौँ र यस बिचमा मतदाताहरू भने आफ्नो मत पूर्ण रूपमा परिवर्तन गर्न चाहेको हामीले पायौँ। जुन अवस्थामा पुराना दलहरूले दशकौँदेखि राष्ट्रिय राजनीतिमा आफ्नो विरासत जोगाउँदै जनताको हितमा काम गर्न सकेनन्, त्यसको स्वरूप अहिलेको अवस्थामा मतदाताहरू पनि आफ्नो मत परिवर्तन गर्ने पक्षमा खुलिँदै आएका छन्। प्राय हरेक जसो निर्वाचन क्षेत्रमा हामी प्रत्यक्ष रूपमा मतदाताहरूसँग कुराकानी गर्छौँ, चाहे अफ the camera होस् चाहे अन the camera होस्, हामी उहाँसँग कुराकानी गर्ने गर्छौँ। तर उहाँहरूको एउटै मात्र हुन्छ, प्राय अधिकांश मतदाताहरूको एउटै मात्र अपेक्षा छ, परिवर्तन, परिवर्तन चाहियो, जुन कुरा पुराना दलहरूबाट सम्भव हुन सकेनन्। अहिलेको अवस्थामा नयाँ शक्ति जुन एउटा वैकल्पिक शक्तिको रूपमा उदाएको भनिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, यसले मात्र अबको अवस्थामा देशलाई एउटा निकास दिन सक्छ, देशको नेतृत्व गर्न सक्छ भन्दै गरेको अवस्थामा अधिकांश मतदाताहरू यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव रहेको पायौँ हामीले। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँहरूको आस्था बढ्दै गएको अवस्थामा पुराना दलहरू भने यति बेला छायामा परेका छन् मतदाताहरूबाट, उहाँहरू वाक्क दिक्क भएको अवस्था छ र नयाँ दल अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले नै अबको केही समय, अब केही दिनमा हुने निर्वाचनमा एउटा बलियो उपस्थिति जनाउने पनि अपेक्षा यही अनुसारको यदि मतदाताहरूले बोले अनुसारको भोट हाल्ने।
राजु यहाँले रासपाप्रति अलि बढी जनताको रुचि देखियो, जनमत त्यताप्रति अलि बलियो देखियो भन्दै गर्दा पूर्वमा त हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी पनि छ, कुलमानको उज्यालो नेपाल पार्टीको पनि प्रभाव परेको छ भनिएको छ। उनीहरूको भूमिका कस्तो छ? उनीहरूले निर्वाचन प्रचारलाई कसरी अगाडि बढाइरहेका छन्?
हर्क साम्पाङ जो श्रम संस्कृति पार्टी लिएर अहिलेको चुनावमा होमिनु भएको छ, उहाँ आफैमा एउटा मेहनती व्यक्ति हो, त्यो कुरामा दुई मत छैन। उहाँले धरानवासीहरूलाई आफै श्रम दान गरेर पानी कपकुल धरानलाई पानी पिलाउनु भयो भन्ने हामीले थाहा छ, हामी सबैलाई थाहा छ। उहाँ एउटा परिश्रमी व्यक्ति पनि हो। सही अनुसार अहिले चुनावमा पनि निकै मेहनत गरिरहनु भएको छ। उहाँ ठाउँ ठाउँमा पुग्ने, उहाँ चाहिँ पार्टीलाई एउटा पार्टीको लागि बलियो सङ्गठन खडा गर्न पनि लागि पर्नु भएको छ। विभिन्न स्थानमा जाने, भाषण गर्ने उहाँको शैली छ। उहाँले जुन प्रकारले एउटा उहाँको बोल्ने शैलीले, तर जुन समय पछिल्लो समय उहाँले नयाँ दलहरूप्रति कटाक्ष गर्दै हुनुहुन्छ, उहाँको बोल्ने शैलीकै कारणले उहाँको सिट धरानमै पनि अलिकति असुरक्षित देखिन्छ। पछिल्ला गतिविधिहरूले गर्दा जुन उहाँले अभिव्यक्तिहरू दिने गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी लक्षित गरेर, त्यसले गर्दा त्यहीँका मतदाताहरू पनि, धरानकै मतदाताहरू पनि उहाँप्रति अलिकति असन्तुष्ट देखिन्छन्, जसले गर्दा चाहिँ उहाँको जित पनि अलिकति निश्चित छ जस्तो चाहिँ मलाई लाग्दैन। निश्चित छ उहाँ जित्नु नै हुन्छ भन्न सक्ने अवस्था छैन यो अवस्थामा, होइन। त्यस्तो अवस्थामा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति चाहिँ लहर एउटा देखिएकै छ, जुन गढ मानिन्छ, चितवन मानिन्छ, उहाँको गढ मानिन्छ। त्यसै गरी बालेन शाह गइसकेपछि त त्यहाँको हरेक बच्चा बच्चाले राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा लिएर बोकेको हिँडेको देख्छु, जय घन्टी भनेको देखिन्छ, बालेन शाह भनेको देखिन्छ, बच्चा बच्चाको नाममा पनि यो व्यक्तिको नाम अहिले पुगिसकेको अवस्थामा पक्कै पनि त्यो ठाउँमा पनि मत परिवर्तन हुन्छ भन्न चाहिँ नहोला भन्न सकिएको अवस्था छैन अहिले।
राजु, यो नयाँ दलहरूको चर्चा भयो, पुराना दलहरूको सङ्गठन गाउँ टोलसम्म छ। तपाईँले जसरी रिपोर्टिङ गरिरहनु भएको छ, तपाईँले रिपोर्टिङ गर्दै गर्दा आकर्षण देखिने नयाँ पुस्तामा होला, तर पुराना व्यक्तिहरू, पुराना अनुहार जो सङ्गठनभित्र छन्, सङ्गठनलाई उनीहरूले महत्त्व दिन्छन्, विचारमा उनीहरू बढी अडिग रहन्छन्, त्यस्ता मतदाताहरू के भनिरहेका छन्? एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीहरू त उनीहरू त सदियौंदेखि सङ्गठन बनाएर चलिरहेका राजनीतिक दलहरू हुन्। उनीहरूको सङ्गठनले गर्दा उनीहरू बलिया छैनन् भन्ने आधार चाहिँ यहाँले कसरी प्रस्तुत गर्दै हुनुहुन्छ?
हजुर, जुन सङ्गठनको कुरा गर्नुभयो यहाँले, मैले पूर्वका विभिन्न निर्वाचन क्षेत्रका मतदाताहरूसँग कुरा गर्दाखेरि मैले यस्ता मतदाताहरू पनि भेटेँ जो चाहिँ म काङ्ग्रेसको क्रियाशील सदस्य हुँ तर म यसपालि काङ्ग्रेसलाई भोट हाल्न सक्दिनँ भनेर, मतलब उहाँले पार्टीप्रति आस्था त राखिरहनु भएको छ, पार्टीका नेताहरूप्रति पनि उहाँको आस्था छ, तर पार्टीप्रति आस्था राख्दै गर्दाखेरि पार्टीको नेतृत्वकर्ताले जुन दशौँ बिसौँ वर्षदेखि देशलाई एउटा विकास दिन सकेको छैन, यस्तो अवस्थामा चुप्प लाग्ने तर भोट चाहिँ नयाँ दललाई हाल्ने, पार्टीप्रति आस्था राखिरहने नभन्ने, म यो प्रति मेरो पार्टीप्रति सदा समर्थन छ भन्ने, तर भोट चाहिँ हाल्ने भनेको नयाँ दल अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई लगेर भोट हाल्ने, यो खालको रणनीतिमा, यो खालको मनस्थितिमा दलका नेता कार्यकर्ताहरू, पुराना जुन स्थापित दलहरू छन् ती दलका नेता कार्यकर्ताहरू पनि यो मनस्थितिमा पुगिसकेको अवस्था छ भने यो सङ्गठनहरू जुन छन् ती सबै कुरा एउटा देखावटी मात्र जस्तो लाग्छ मलाई चाहिँ। यो यसको कुनै औचित्य अहिलेको अवस्थामा छ जस्तो लाग्दैन।
अब कोशी छाडेर यहाँहरू मधेसमा प्रवेश गर्नुभएको छ, आज महोत्तरीमा हुनुहुन्छ, त्यहाँको माहौल कस्तो छ छोटोमा बताइदिनुहोस् त।
पक्कै पनि सुदर्शनजी, हामी भर्खरै मात्र पनि यो बर्दिवासमा पाइला टेकेका छौँ र अहिले रातको समय पनि छ। हामीलाई यहाँको समग्र परिवेश कस्तो छ हामीलाई थाहा छैन, त्यो बारेमा पक्कै पनि हामी भोलि यहाँहरूलाई रिपोर्टिङ गर्ने नै छौँ। अहिलेको अवस्था सामान्य छ, यहाँनिर प्रहरीहरू पनि निर्वाचन प्रहरीहरू तैनातै छन्, उनीहरू चोक चोकमा गस्ती गरिरहेका छन् र अवस्था त्यस्तो साह्रो अहिले चुनावी गतिविधि भएको पनि हामीले खासै पाएका छैनौँ। यो बेलुकाको समय भएर होला, सायद भोलि दिउँसोसम्म हामीले यस्ता गतिविधिहरू, चुनावी गतिविधिहरू भएका पाउँछौँ। र अर्को कुरा यहाँलाई।
हस् हस्, धन्यवाद धन्यवाद राजुजी, यहाँप्रति विशेष आभार। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी राजु आचार्य, जो महोत्तरीमा रहनु भएको छ र पूर्वका विभिन्न जिल्लाहरूबाट ग्राउन्ड जिरो रिपोर्टिङ सकेर यति बेला महोत्तरी आउँदै गर्दा पूर्वी कोशी प्रदेशको समग्र निर्वाचनको माहौल कस्तो बन्यो र महोत्तरीको अवस्था कस्तो छ यो बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सधैँ सही कुराका लागि मात्रै अडिग रहने गरेको बताएका छन्। आफ्नो किशोरावस्थादेखि नै राजनीतिक परिवर्तनको हुटहुटी बोकेर हिँडेको बताउँदै ओलीले पञ्चायत र राजतन्त्र फाल्ने संकल्पका साथ आफू मैदानमा होमिएको उल्लेख गरेका छन्। एमालेलाई देशको प्रमुख शक्ति बनाउने आफ्नो अर्को ठूलो लक्ष्य रहेको र त्यसलाई पूरा गरेरै छाडेको उनको दावी छ। नेपालमा दुई तिहाई हैसियतको पार्टी निर्माण गरेको भए पनि त्यसलाई सहन नसक्नेहरूले फुटाएको उनको गुनासो छ। साथै आफूमाथि लाग्ने जिद्दीको आरोपबारे स्पष्ट पार्दै उनले आफू कहिले पनि गलत वा नराम्रो कुरामा जिद्दी नगर्ने बताएका छन्।
आफैले सानो ठाउँबाट निर्माण सुरु गरेर नेकपा एमाले देशको प्रमुख पार्टी बनाइ छाड्छु भन्ने कुरा पनि गरियो र नेपालमा 2/3 हैसियतको पार्टी समेत निर्माण गरियो। त्यो कुरा सहन नसक्नेहरूले फुटाए, त्यो आफ्नो ठाउँमा छ। जसलाई कमजोर पारे त्यो आफ्नो ठाउँमा छ। त्यो अहिले केही सन्दर्भमा व्याख्या नगरौँ। सङ्घर्षशील जिन्दगी भनेको रमाइलो जिन्दगी होइन, तर सङ्घर्षको अन्तिममा सही कुरा, एउटा सङ्घर्ष गर्दा सही कामका लागि, सही कुराका लागि सङ्घर्ष गर्नुपर्छ। जिद्दी गर्छ भन्ने अलिकति आरोप छ मलाई। यस जिद्दी मैले केमा गर्छु भन्दा नराम्रो कुरामा कहिले पनि जिद्दी गर्दिनँ, गलत कुरामा कहिले पनि जिद्दी गर्दिनँ, सही कुरामा मात्रै जिद्दी गरेर आउँछु।
त्यस्तै अध्यक्ष ओलीले दुई तिहाईको पार्टी फुटाउनेहरूले देशलाई कमजोर पारेको बताएका छन्। राजनीतिक इमान्दारिता र दृढ संकल्प नै सफलताको आधार भएको उनको भनाइ छ। साथै ओलीले आफ्नो राजनीतिक जीवनका कठिन संघर्ष, पार्टी निर्माणको अभियान र वर्तमान राजनीतिक अवस्थाबारे चर्चा पनि गरेका छन्।
मैले अलिक किशोरावस्था नै थियो, युवा पनि भइसकेको थिएँ। त्यस बेला पञ्चायत फाल्नुपर्छ, राजतन्त्र फाल्नुपर्छ भन्ने लाग्यो मलाई। म त्यस काममा लागेँ, लागेपछि लागेँ लागेँ, जबसम्म पञ्चायत फालिएन, जेल परियोस् कि जेल ठोकोस् कि हतकडी लगाओस् कि यातना दियोस् कि कुटोस् कि पिटोस् कि भोकै राखोस् कि जेसुकै गरे पनि राजतन्त्र फाली छाड्छु, पञ्चायत ढाली छाड्छु, यो यो संकल्प पुरा नभएसम्म लागेको लागै गरियो।
आफ्नो कार्यशैलीबारे टिप्पणी गर्दै ओलीले आफू बनेको बाटोमा हिँड्ने भन्दा पनि नयाँ बाटो खन्ने मान्छे भएको पनि प्रश्न पारेका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक बुथको सुरक्षाका लागि कम्तीमा 30 जना भोलिन्टियर फोर्स बनाउन पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सोमबार झापामा आयोजित पार्टीको कोशी प्रदेश स्तरीय भेलामा बोल्दै उनले आसन्न निर्वाचनलाई ध्यानमा राखेर हरेक बुथको सुरक्षाका लागि पार्टीको तर्फबाट स्वयंसेवक परिचालन गर्नुपर्ने भएकाले त्यसको तयारी गर्न सिंगो पार्टी पंक्तिलाई सचेत गराएका हुन्। अध्यक्ष ओलीले निर्वाचनमा मत सुरक्षाका लागि टोल टोलमा सुरक्षा समितिहरू बनाउन पनि पार्टीका नेता कार्यकर्तालाई अपील गरेका छन्। स्थानीय तहमा निर्माण गरिएको भोलिन्टियर्स फोर्सहरूले पार्टीको निर्णय र निर्देशन अनुसार काम गर्ने भएकाले उनीहरूलाई सोही अनुसार परिचालन हुने वातावरण बनाउनु पर्ने ओलीको भनाइ छ।
म देशभरिको हाम्रो पार्टीलाई नेकपा एमालेलाई भन्न चाहन्छु, गाउँ गाउँमा टोल टोलमा सुरक्षा समितिहरू बनाउनुहोस्, टोल टोलमा सुरक्षा समिति र नेसनल भोलिन्टियर फोर्स बनाउनका लागि नेसनल भोलिन्टियर फोर्सका युवाहरूलाई पार्टीले सहयोग पुर्याउनुहोस्। अर्को, यो स्थानीय पार्टीले धेरै हस्तक्षेप गरेर चलाउन खोज्ने होइन, आफ्नै ढङ्गले जनसङ्गठनलाई अलिक चल्न दिनुपर्छ। तर भोलिन्टियर फोर्सले स्थानीय पार्टीका निर्णयहरू, निर्देशनहरू तिनीहरूसँग पनि टक्कर आएर काम गर्दैन, पार्टीका नीति निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्दछ। यसको र भोलिन्टियर फोर्सको र माउ संगठन पार्टीको बीचमा
साथै अध्यक्ष ओलीले केहीले आफूलाई ख्यालख्यालमै प्रधानमन्त्री घोषणा गरेको भन्दै बालेन लक्षित टिप्पणी गरेका छन्। बच्चा बच्चीले भनिदिए जस्तो केहीले आफूहरूलाई प्रधानमन्त्री घोषणा गरिदिएको भन्दै उनले प्रधानमन्त्री पदलाई ख्याल गर्ने जिम्मेवारीको रूपमा नलिन पनि सचेत गराएका छन्। आफूले सरकारको नेतृत्व लिँदा गरेका कामहरू पूरा गर्नका लागि निर्वाचनमा उम्मेदवारी दिएको ओलीको भनाइ छ।
मलाई सरकारबाट हटाएपछि ड्राइभर बिनाको गाडी जस्तो हुन्छ देश। म सरकारमा आउने बित्तिकै फेरि देश कुद्छ, मैले सरकार छोडेपछि फेरि देश जहाँको त्यहीँ बस्छ, यही हुने गरेको छ। त्यसकारण म सुन्छु प्रधानमन्त्रीका क्यान्डिडेट भन्ने कतिपय मान्छेले, तपाईहरूले बच्चा बच्चीलाई सोध्यो भने के हुने भन्यो भने, तिमी के हुने भन्यो भने उसले प्रधानमन्त्री पनि भन्न सक्छ, राष्ट्रपति पनि भन्न सक्छ, तर त्यो बच्चा भइहाल्ने त होइन नि त। उसले आफूलाई घोषणा गरिदिन्छ। यस्तै मान्छेहरूलाई लाग्यो ख्याल ख्याल जस्तो, ख्याल ख्याल जस्तो लाग्यो मान्छेहरूलाई।
आफूले सरकार छोडेपछि देशको हालत ड्राइभरले गाडी छोडे जस्तो हुने जिकिर समेत अध्यक्ष ओलीले गरेका छन्।
निर्वाचनको मुखमा एउटा पार्टी छाडेर अर्कोमा प्रवेश गर्ने नेता तथा कार्यकर्ताको संख्या पछिल्ला केही दिन यता ह्वात्तै बढ्न थालेको छ। पार्टी छाड्नेहरूको लर्कोमा 5 दशकदेखि पार्टीमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिआएका पार्टीका जिल्ला अध्यक्षदेखि सामान्य नेता कार्यकर्तासम्म रहेका छन्। चुनावी अभियानमा यसरी प्रवेश गर्नेहरूलाई फूलमालाले भव्य रूपमा स्वागत समेत हुने गरेको छ। एक रिपोर्ट।
आगामी फागुन 21 को निर्वाचन नजिकिँदै जाँदा पार्टी परित्याग गर्दै अन्य पार्टीमा प्रवेश गर्नेको लर्को लागेको छ। टिकट नपाउनुका साथै अन्य दलबाट लाभको आश्वासन पाएपछि दल फेर्ने गरेको आरोप समेत लगाउने गरिन्छ। चुनावको मुखमा आएर दलमा प्रवेश गर्ने र त्याग्नेको होडबाजी नै छ। यसरी दल त्याग्नेमा प्रमुख दलकै नेता तथा कार्यकर्ता छन्। एमाले, कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी र रासोपा नेताहरूले दलको सदस्य समेत त्यागेर उम्मेद्वार बन्ने तथा निर्वाचन प्रचारमा लाग्ने होड चलेको छ। जसपा नेपालका नेता वीरेन्द्र महतोले केही समय अगाडि दल परिवर्तन गरेका थिए। जसपाका वीरेन्द्र महतो जनमत पार्टीमा प्रवेश गरी सिराहा क्षेत्र नम्बर 4 बाट उम्मेद्वार बनेका छन्। उसो त एमालेमा विद्रोह गरेर पार्टी फुटाउने भूमिकामा सक्रिय बनेकी रामकुमारी झाँक्री पनि पुनः एमालेमै प्रवेश गरेर राष्ट्रिय सभा सदस्य निर्वाचित भएकी छन्। यता सोमबार मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा मकवानपुरका सभापति भरत पराजुली पनि पार्टी त्याग गरी पुनः नेपाली कांग्रेस प्रवेश गरे। करिब 3 दशक लामो राजनीतिक यात्रामा कांग्रेसबाट उदाएका पराजुली पछिल्लो समय रासोपामा सक्रिय थिए। रासोपा मकवानपुरले हेटौँडा 4 स्थित हुप्रचौरमा कार्यक्रम गरिरहेकै दिन पराजुली भने सर्लाही पुगेर कांग्रेस प्रवेश गरेका हुन्। उनलाई कांग्रेस सभापति गगन कुमार थापाले स्वागत गरेका थिए। पराजुली सहित रासोपा मकवानपुरका केही नेता आइतबार राति नै सर्लाही पुगेका थिए। कांग्रेस प्रवेशपछि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै पराजुलीले रासोपाको नेतृत्व शैलीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। यता रासोपा त्याग गरेकी ममता शर्मा अघिल्लो साता मात्रै कांग्रेस प्रवेश गरेकी थिइन्। रासोपा मधेस प्रदेशकी संस्थापक सभापति समेत रहेकी शर्मा पनि पार्टीभित्र असन्तुष्टि जनाउँदै कांग्रेस प्रवेश गरेकी हुन्। अरू बेला भन्दा निर्वाचनको समयमा पार्टी प्रवेश कार्यक्रम राखेरै पार्टीमा नेताहरूले प्रवेश गराउने होड चल्ने गरेको छ। प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका थुप्रै नेता तथा कार्यकर्ताहरू अन्य पार्टीमा प्रवेश गरिरहेका छन्। पार्टीमा असन्तुष्टि चुलिँदै गएको छ। पछिल्लो 3 साता यता केन्द्र, प्रदेश र स्थानीय तहका प्रभावशाली नेताहरूले क्रमशः पार्टी परित्याग गरेर अन्य पार्टी प्रवेश गरेका छन्। नेकपा एकीकृत समाजवादीका तत्कालीन पोलिटब्युरो सदस्य समेत रहेका शिवप्रसाद भण्डारी पनि सोमबार एमाले प्रवेश गरेका छन्। पार्टी एकतापछि नेपाली कम्युनिस्ट पार्टीमा नगई बसेका उनी पनि एमाले प्रवेश गरेका हुन्। नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा, रासोपा लगायतका पार्टीमा पार्टी परित्याग र प्रवेश गर्नेको संख्या उल्लेख्य छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
निर्वाचनको मिति नजिकै जाँदा दलका शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रमै मतदाता भेट्न व्यस्त देखिएका छन्। चुनावमै नेता भेट्न पाउने वास्तविकता बीच आम मतदाताहरूले पनि यसपालि प्रश्न सोध्ने चलन चलाएका छन्। सबै उस्तै त हुन् भन्ने मानसिकताबाट माथि उठेका मतदाता यसपालि उम्मेद्वारहरूका मिठा भाषणमा भुल्ने भन्दा विगतका हिसाब पनि खोज्ने गरेको देखिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त देखिन्छन्। विभिन्न राजनैतिक दलका शीर्ष नेताहरू पनि निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वारलाई जिताउन मत माग्न थालिसकेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राप्रपा लगायतका दलका उम्मेद्वारहरू मतदाता भेटघाटमा व्यस्त देखिएका छन्। निर्वाचन आउन केही दिन मात्रै बाँकी हुँदा उम्मेद्वारहरू आफ्ना एजेन्डा सहित मतदाताका घर आँगनमा सुशासन, भ्रष्टाचार निर्मूल, विकास निर्माणका काम लगायतका आश्वासन बाँड्दै गइरहेका छन्। तर चुपचाप मत दिने मतदाताले यसपटक भने उम्मेद्वारहरूलाई प्रश्नको प्रहार समेत गरेको देखिएको छ। केही स्थानमा उम्मेद्वारहरूले मतदाताको प्रश्न सोध्ने शैली नभएको भन्दै प्रश्नबाट भागेका छन्। यता केही उम्मेद्वारहरू भने आम मतदाताको प्रश्नमा भिजेर उत्तर दिएको पनि देखिएको छ। सर्लाही क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका कांग्रेस सभापति गगन कुमार थापा मतदाताको समस्या के हो र उक्त निर्वाचन क्षेत्रको समस्या के लाउँदै मतदातासँग भेटघाट र अन्तर्क्रिया गरिरहेका छन्। यता पटक पटक निर्वाचन क्षेत्र फेर्ने आरोप खेप्दै आएका नेकपाका संयोजक पुष्पकमल दाहाल पूर्वी रुकुममा जनतासँग नाच्दै निर्वाचन क्षेत्र डुल्दै स्थानीय खाजाको मजा लिँदै आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त देखिन्छन्। यता निर्वाचनको एपिसेन्टर मानिएको झापा क्षेत्र नम्बर 5 मा मुख्यतया एमाले अध्यक्ष केपी शर्मा ओली र देश दौडाहा पछि निर्वाचन क्षेत्रमा आएका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह मतदातासँग मत माग्न व्यस्त छन्। तर पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओली भने विशेष परिस्थितिमा हुन लागेको यो निर्वाचनमा झापा 5 छाडेर अन्त कतै गएका छैनन्। उनी मतदातासँग भोट मागिरहेका छन्। आफू झापाका जनतासँगै भएको ओलीको भनाइ समेत छ।
कोही पनि भ्रममा नपरौँ, नेकपा एमाले देश बनाउने पार्टी हो, यसले बनाउँछ। हाम्रो घोषणापत्रको सिरानमा हामीले लेखेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, यो राष्ट्रिय आकांक्षा र हाम्रो संकल्प। र तल लेखेका छौँ ठुला अक्षरमा, एमाले बनाउँछ। एमाले बिगार्दैन, भत्काउँदैन, जलाउँदैन, तोडफोड गर्दैन, लुटपाट गर्दैन, उपद्रव गर्दैन, एमाले बनाउँछ।
दलहरू आफ्नो घोषणापत्र मार्फत आम मतदाताको मत आफ्नो पक्षमा पार्ने रणनीतिमा छन्। यसैगरी चितवन क्षेत्र नम्बर 2 मा रासोपा सभापति रवि लामिछाने चुनावी सभामा व्यस्त छन्। त्यसो त पछिल्लो समय रासोपाप्रति आम मतदाता आकर्षित भएका छन्। पुराना दलले देखाएको आश्वासन र परिवर्तनको नारा नारामै सीमित हुँदा आम नागरिकहरूमा देखिएको निराशा मुख्य कारण भएको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। यसैबीच जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारले तोकेको फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन आउन 10 दिन मात्रै बाँकी हुँदा सहर नछाड्ने दलका शीर्ष नेता तथा उम्मेद्वारहरू मत माग्दै घर दैलो गर्दैछन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलहरूले सार्वजनिक गरेका चुनावी घोषणापत्रमा संविधान संशोधनको मुद्दा फेरि एकपटक केन्द्रीय बहसको विषय बनेको छ। 2072 सालमा जारी भएको नेपालको संविधान कार्यान्वयनको एक दशक नपुग्दै विभिन्न दलहरूले त्यसमा देखिएको व्यावहारिक जटिलता, संघीय संरचनाको प्रभावकारिता, शासन प्रणालीको स्थायित्व तथा समावेशिता सम्बन्धी प्रावधानहरूमा सुधार आवश्यक रहेको तर्क अघि सारेसँगै संविधान संशोधनको बहस समेत सुरु भएको हो। विश्लेषकहरूले 2072 सालमा जारी संविधान व्यवहारमा जाँदा केही प्रावधानहरू अस्पष्ट वा कार्यान्वयनमा जटिल देखिएकाले संघ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड, राष्ट्रिय सभा र प्रतिनिधि सभाको संरचना तथा निर्वाचन प्रणालीमा सुधार आवश्यक भएको समेत औँल्याएका छन्। एक रिपोर्ट।
प्रमुख राजनीतिक दलहरूले फागुन 21 गते हुने निर्वाचनलाई लक्षित गर्दै सार्वजनिक गरेका चुनावी घोषणापत्रमा संविधान संशोधनको मुद्दा फेरि एकपटक बहसको विषय बनाइएको छ। दलहरूको घोषणापत्र हेर्दा संविधान संशोधनलाई फरक फरक दृष्टिकोणबाट उठाइएको देखिन्छ। नेपाली कांग्रेसले संघीय संरचनालाई अझ प्रभावकारी बनाउन, प्रदेश र स्थानीय तहको अधिकार स्पष्ट गर्न तथा समावेशी प्रतिनिधित्वलाई सुदृढ गर्न आवश्यक परे संविधान संशोधन गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै नेकपा एमाले शासन प्रणालीमा स्थायित्व, निर्वाचन प्रणालीमा सुधार र राष्ट्रिय हितसँग सम्बन्धित प्रावधानहरूमा परिमार्जन गर्न सकिने उल्लेख गरेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख व्यवस्था, पूर्ण समानुपातिक प्रतिनिधित्व र संघीयता कार्यान्वयनमा देखिएका जटिलता समाधानका लागि संविधान संशोधन आवश्यक रहेको धारणा अघि सारेको छ। संविधान संशोधनको विषय दलहरूको राजनीतिक एजेन्डा मात्र नभई समयानुकूल संशोधनले संविधानलाई थप प्रभावकारी बनाउने विश्लेषकहरूको बुझाइ छ।
एमालेबाट चाहिँ एमालेको संविधान संशोधनको कुरा केही पनि छैन। त्यहाँ चाहिँ खास गरी संविधानलाई कार्यान्वयनको विषय, यसलाई चाहिँ राम्रोसँग सफल रूपले कार्यान्वयन गर्ने विषय उठाइएको छ र संविधानको परिवर्तनको विषयमा, संशोधनको विषयमा चाहिँ रासोपाले अलि स्ट्रङली उठाएको देखिन्छ। त्यस पछाडि नेपाली कङ्ग्रेसले पनि संशोधनको मुद्दालाई उठाएको छ। अन्य पार्टीहरूले खासै यस विषयमा त्यति चासो जस्तो दिए जस्तो देखिँदैन। र अब यो संविधान संशोधनको मुद्दा भनेको अति जटिल मुद्दा हो। यसमा दुई तिहाईको के अरे चाहिँ समर्थन चाहिन्छ।
यसैगरी मधेस केन्द्रित दलहरूले नागरिकता प्रतिनिधित्व र प्रदेशको अधिकार विस्तार जस्ता मुद्दालाई संशोधनको मुख्य एजेन्डा बनाएका छन्। उनीहरूले संविधानले मधेसी, थारू तथा अन्य समान्तकृत समुदायका अधिकार पूर्ण रूपमा सुनिश्चित गर्न नसकेको, त्यसैले समानुपातिक समावेशिता र पहिचानका सवालमा थप स्पष्टता आवश्यक परेको बताएका छन्। केही विश्लेषकहरूले बारम्बारको संशोधन बहसले राजनीतिक अस्थिरता बढाउने चिन्ता व्यक्त गरेका छन् भने संविधान संशोधनका लागि संघीय संसद 2/3 बहुमत आवश्यक पर्ने भएकाले चुनावपछिको गठबन्धन समीकरण यस विषयमा निर्णायक हुने देखिएको आकलन समेत गरेका छन्।
यो संविधान संशोधनको विषयमा जसले उठाएका छन् कुरा, जसले बोलेका छैनन्, तिनीहरू नबोल्नेहरूले पनि अरू सुधार चाहने संविधान संशोधनका कुरा उठाइरहेका पार्टीहरूसँग एउटा सहमतिका कुराहरू ल्याएर चाहिँ संविधानमा तत्काल संशोधनका कुरालाई अगाडि बढाइयोस् र त्यो चाहिँ त्यसको लागि ठुला पार्टीहरू तीन चारवटा पार्टीको चाहिँ कम्तीमा पनि धेरै होइन, कङ्ग्रेस, एमाले, रासोपा, माओवादी कम्तीमा चारवटा पार्टी, त्यसभन्दा अरू पनि चाहिएला। फेरि भोलिपल्ट चारवटा मिलेर यहाँ संशोधनको कुरा उठाउला, फेरि मधेस आन्दोलनमा फेरि अर्कोतिर आन्दोलनतिर जाने अवस्था पनि छ, त्यो खतरा पनि छ। त्यसो भएको हुनाले सबै राजनीतिक दलहरूलाई चाहिँ सहमतिमा ल्याएर चाहिँ जानुपर्ने विषय हो।
संविधान संशोधनको मुद्दा केवल कानून या प्राविधिक विषय मात्र नभई राजनीतिक शक्ति सन्तुलन, शासन प्रणालीको स्वरूप र भविष्यको नीतिगत दिशासँग प्रत्यक्ष रूपमा जोडिएको छ। त्यसैले आगामी निर्वाचनमा मतदाताहरूले दलहरूको घोषणापत्रमा उल्लेखित संशोधन प्रस्तावलाई गम्भीरतापूर्वक मूल्याङ्कन गर्ने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि शाही ठकुरी, काठमाडौँ।
बालेनसँग कडा टक्कर हुने भनिएको झापा 5मा नेकपा अध्यक्ष केपी शर्मा ओलीले पहिलाको भन्दा अझै बढी मत ल्याएर विजय हुने दावी गरेका छन्। महिलाहरूको अधिकांश मत पाउनेमा ढुक्क देखिएका ओली 2048 पछि पहिलो पटक यति धेरै खट्नु परेको स्वीकार भने गरेका छन्। एक रिपोर्ट।
पाँच पटक चुनाव जितेका झापा 5मा यसपटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जित्न कठिन हुने चर्चा चलिरहँदा ओली स्वयंले भने त्यस्तो कुनै कठिनाई नरहेको दावी गरेका छन्। भदौ 23 र 24 को घटनाबाट पदच्युत भएका ओली हराउन काठमाडौँको मेयरबाट राजीनामा गरेर झापा 5 पुगेका बालेन शाह ओलीको मुख्य चुनौती बनेको देशव्यापी चर्चा छ। तर ओली स्वयंले भने पहिलाको भन्दा पनि बढी मतले चुनाव जित्ने दावी गर्दै हारको कल्पना नै नगर्न भनेका छन्। क्षेत्रमा निर्णायक मानिएको महिलाहरूको मत आफूलाई बाहेक अन्त नजाने उनले दावी गरिरहेका छन्। ग्लोबल टेलिभिजनको कार्यक्रम तक्षशिलाका लागि अन्तर्वार्ता दिने क्रममा ओलीले बालेनका लागि देखिएको क्रेज तत्कालको लागि मात्र भएको व्यङ्ग गर्दै उम्मेदवारी दर्ताका समय दमकमा देखिएको भिडलाई झापाको स्थानीय नभएको दावी गरेका छन्।
उहाँहरूले बाहिरबाट 700-800 मान्छे ल्याउनु भएको थियो, 200 जति मान्छे यहाँका लोकल थिए, 1000 जति मान्छे थिए, 2-3 हजार हाम्रा साथीहरू बाटाको वरतिर परतिर उभिएका थिए। त्यो 1000 जति मान्छेले उहाँको गाडी घेरेका थिए। तपाईँले भने ठिक हो, 1000 जति मान्छे, 1,63,000मा 1000 जति मान्छेले खिचेका थिए। बस कहाँ कहाँबाट आएको थियो त याद होला नि।
तर सजिलै चुनाव जित्ने गरेका ओलीले यसपालि 2048 सालको चुनावपछि पहिलो पटक यति खट्नु परेको स्वीकार भने गरेका छन्। मतदाता भेटघाटमा व्यस्त रहेका ओली दिनभरको कामपछि थकान हुने भए पनि त्यो थकान उमेरको नभई मेहनतका कारण हुने गरेको भनेका छन्। वर्तमान सरकारले अझै असंवैधानिक देखिरहेको ओली राष्ट्रपति उप संविधानको पालना र रक्षा गर्न नसकेको आरोप लगाएका छन्। वर्तमान सरकारले जेनजी आन्दोलनबारे गठन गरेको गौरी बहादुर कार्की आयोगबाट आफू सफाई पाउनेमा ढुक्क देखिएका छन्। अध्यक्ष ओलीले देश जलाउने र देश बनाउनेहरू बीचको कित्ता काट हुने यो चुनाव एक प्रकारले जनमत संग्रह जस्तै रहेको तर्क गरेका छन्।
तपाईँलाई त्यो कार्की आयोगले बयान पनि लियो होइन, जवाफ के दिनुभयो?
अहिले त्यसबारेमा नजाउँ, थोत्रा पुरानो कुरा भयो।
त्यसले रिपोर्ट पनि ल्याएन।
ल्याएन, किनभने मैले सफाइ पाउँछु। अहिले यति बेर रिपोर्ट ल्याउँदा त मेरो त केही पनि जवाफदेही छैन नि त। त्यहाँ मैले कुनै बदमासी गरेको छैन, गल्ती गरेको छैन, त्यो त भन्नुपर्ने हुन्छ। त्यो भन्ने बित्तिकै त चुनाव त यहाँ त 70-80% जान्छ। त्यसो भएर त्यो रिपोर्ट त अहिले त आउँदैन नै, यो त चुनावपछि आउने हो।
मतलब जानी जानिकन।
अदालतको फैसला पनि चुनावपछि आउने हो, त्यो रिपोर्ट पनि चुनावपछि आउने हो।
चुनावपछि परिस्थितिजन्य गठबन्धनलाई अस्वीकार नगरेको ओलीले अन्य दलहरूसँगको सहकार्यको प्रश्नमा लोकतान्त्रिक शक्तिहरूसँग सहकारी हुन सक्ने डिप्लोमेटिक जवाफ दिएका छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि करिब 10 लाख मतदाता थपिएका छन्। थपिएका नयाँ मतदाता आसन्न निर्वाचनमा पहिलो पटक मतदानमा सहभागी हुँदैछन्। युवाहरूले परिवर्तनका लागि गरेको जेएनजी आन्दोलनपछि हुन लागेको चुनावमा पनि उनीहरूले परिवर्तनको आशा राखेका छन्। एक रिपोर्ट।
आदरणीय दर्शकवृन्द, हामी परिवर्तनको सम्मुखमा छौँ, कारण हामी निर्वाचनको मुखमा छौँ। फागुन 21 गते देशमा प्रतिनिधि सभा सदस्यको निर्वाचन भइराखेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले मागेको मागहरू पुरा गर्ने आशसहित फागुन 21 गते निर्वाचन हुँदै गर्दा यो पटकको निर्वाचनको अथवा भनौँ मतदाताको सङ्ख्यामा 10 लाख जतिको वृद्धि भएको छ। 10 लाख नयाँ युवाहरूले नयाँ मतदाताहरू थपिएका छन्।
ती 10 लाख जसले पहिलोचोटि मतदाता परिचय पत्र बनाए, जसले पहिलोचोटि मतदानमा सहभागी हुँदैछन्, तिनीहरूको यो पटकको पहिलो मतदान गर्दै गर्दाको उद्देश्य के छ, अपेक्षा के छ, तिनीहरूले के देखेर मतदान गर्दैछन्? जुन युवाहरूले देश परिवर्तनका लागि त्यत्रो आन्दोलन गरे, जहाँ कैयौँ मान्छेले शहादत प्राप्त गरे, त्यो शहादतको जगमा, त्यो आन्दोलनको जगमा हुन लागेको यो निर्वाचनमा पहिलोचोटि मतदान गर्न लागेका ती युवा पुस्ताको बुझाइ, अपेक्षा के छ, तिनीहरूको भोटप्रतिको कदर कस्तो छ? यी र यस्तै यथावत प्रश्न हुनेछन् पहिलोचोटि मतदानमा सहभागी हुन लागेका युवा मतदाताहरूलाई। तपाईँ यो फागुन 21 गते भइरहेको निर्वाचनमा भोट हाल्दै हुनुहुन्छ,
हजुर, हाल्दैछु।
के छ यो पटक भोट हाल्ने एक्सपेक्टेसन?
भोट हाल्न चाहिँ हाल्ने, मलाई चाहिँ अब कस्तो मान्छेलाई हाल्ने भन्दाखेरि जसले चाहिँ हाम्रो देशलाई अब राम्रो ठाउँमा पुऱ्याउँछ होइन, तिनीहरूलाई भोट हाल्ने हो। अर्को कुरा चाहिँ जसले चाहिँ फ्री एजुकेसन, फ्री हेल्थ होइन, राम्रो ट्रान्सपोर्टेसन दिन सक्छ देशलाई, उनीहरूलाई चाहिँ हाल्ने भन्ने विचार छ। अब पहिलोचोटि हाल्न हो, अब अलिकति कस्तो भन्ने, खेर नजाओस् भन्ने चाहिँ एउटा फिलिङ चाहिँ आइरहेछ। हजुर, भोटको भ्याल्यु चाहिँ एकदम छ।
भोटको भ्यालु बुझ्नु भएको?
मैले दिएको भोट चाहिँ खेर चाहिँ नजाओस् भन्ने चाहिँ मलाई लाग्छ।
यो पल्ट मेरो फर्स्ट भोट छ। मेरो फर्स्ट भोटको कारणले म आफूले चाहिएको नयाँ र युवा सरकारलाई भोट दिने हो म। अब हामीले नचाहिएको कुराहरू र फेसिलिटी नचाहिएको त्यो पाउनु र एजुकेसन शिक्षामा अझै राम्रो होस् भन्ने मेरो एक्सपेक्टेसन छ।
यो पटक भोट हाल्दैछु म। जसको चाहिँ भिजन राम्रो हुन्छ र जसले चाहिँ देशको लागि राम्रो गर्छु भनेर आउँछ उहाँहरूलाई भोट दिने प्लान छ।
दर्शकवृन्द, गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा जुन युवाहरूले सक्रिय सहभागिता देखाएका थिए, जसले पछि चुनावको मिति तोकिएपछि मतदाता परिचय पत्र समेत बनाए, उनीहरू पहिलो पटक यो फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा सहभागी हुँदै गर्दा हामीले आज सोधेका थियौँ, तपाईँहरूको अपेक्षा के छ, यो पटक कस्तालाई मतदान गर्ने अथवा कस्तालाई भोट दिने? हामीले प्रत्यक्ष अप्रत्यक्ष भिडियोमा अथवा त्यसै कुराकानी गर्दै गर्दा के भेट्यौँ भने युवाले परिवर्तन चाहेका छन्। जुन युवाहरूले गत भदौ 23 र 24 गते त्यत्रो ठुलो आन्दोलनलाई लिड गरेर देशमा चुनावको माहौल सिर्जना भयो अथवा गलत पात्रहरूलाई जसरी अपदस्थ गरेर नयाँ व्यवस्था, नयाँ सुशासनका लागि जसरी युवाहरू अगाडि बढे, ती युवाहरूले अब एकदमै कडा रूपमा देशमा परिवर्तन खोजिरहेका छन्। आज हामीले ग्लोबल टिभीको तर्फबाट चुनाव केन्द्रित विषयमा ती युवाहरूलाई यही प्रश्न राख्यौँ, तपाईँहरूको मत कस्तालाई, तपाईँहरू के देखेर मत दिनुहुन्छ? ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ प्रशान्त मिश्र, काठमाडौँ। आदरणीय दर्शकवृन्द,
आगामी फागुन 21 को चुनाव आउन अब 10 दिन बाँकी छ। हरेक चुनावका बेला राजधानी काठमाडौँबाट आफ्नो निर्वाचन क्षेत्रमा जाने मतदाता यसपालि के गर्लान् भन्ने चासो पनि सुरु भएको छ। काठमाडौँमा भेटिएका विभिन्न जिल्लाका मतदाताले यसपटक दलभन्दा उम्मेद्वारको एजेन्डा हेरेर मतदान गर्ने बताएका छन्। एक रिपोर्ट।
सिन्धुपाल्चोकका राजन खड्का काठमाडौँ चक्रपथमा बदाम बेचेर आफ्नो परिवारको गुजारा चलाउँछन्। 34 वर्षीय उनलाई फागुन 21 को निर्वाचनको कुनै वास्ता छैन। देशमा जुन नेता आए पनि आफ्नो लागि केही नहुने खड्का बताउँछन्, तर उनी जस्तै मजदुरी गरेर जीविका चलाउने आम नागरिकका सवाल उठाउने व्यक्तिलाई यस पटकको निर्वाचनमा जिताउने तयारी उनको छ।
जनप्रतिनिधि यस्तो होस्, हरेक दुःख, किसानको हरेक दुःख वेदना स्मरण गर्न सक्ने होस्, उसले चाहिएको ठाउँमा बोल्न सकोस्, चाहिएको कुरा दिन सकोस्, उसले जनताको साथ छ, राम्रोलाई होइन, हाम्रोलाई होइन, राम्रोलाई भोट हालौँ। राम्रो सक्षम युवा नेताहरू जो हुनुहुन्छ उहाँहरू राम्रो देशको भविष्य कर्णधारहरू छन् भने उनीहरूको बारेमा पनि धेरै सोचौँ, फ्युचर पछाडिको लागि धेरै सोचेर हाल्नु होला भोट सबैजनाले। हाम्रोलाई भन्दा राम्रोलाई हालौँ, त्यहीमै सबभन्दा ठुलो कल्याण हो हजुर।
आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकिँदै जाँदा मतदाताले आफ्नो धारणा समेत बनाउन थालेका छन्। विगतमा झैं भाषण, आरोप प्रत्यारोप र आश्वासन बाँड्नेलाई नभई सुशासन, विकास र रोजगारी मार्फत भविष्य निर्माणको संकल्प तथा योजना भएका उम्मेद्वारलाई भोट दिने मतदाता बताउँछन्।
यो चुनाव यो देशको समग्र समस्याको समाधान होइन। त्यसैले सबभन्दा पहिला राष्ट्रिय सहमति, राजासहितको सहमति आउनु पर्यो, हुनु पर्यो। त्यस पछाडि गरेको चुनावले बरु केही अर्थ देला, होइन भनेदेखि तपाईँ मेरो स्वाभिमान जहिले पनि उनीहरूको खेलबाडको एउटा विषयवस्तु बन्छ। त्यसैले यो चुनाव चाहिँ अहिलेको तत्कालको लागि समाधान होइन, थपिने समस्या हो। ल त 23-24 गतेको जेनजी आन्दोलन भनिएकोमा सिंहदरबार जलाउने मान्छेलाई एकजना अगाडि ऊ यसले चाहिँ जलाएको हो भन्नुहोस् त, सामाजिक सञ्जालमा चाहिँ ऊ त्यो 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 अनुहार अगाडि आउँछन्, तिनीहरूलाई कारवाही गर्ने, जबकि दुई चारजना फटाहरूले कारवाही नगर्ने भनेर सुशीला कार्की प्रधानमन्त्रीलाई कारवाही गर्नु पाइँदैन भनेर मागैराखेको छ। अनि यस्ताको अगुवाईमा हुने चुनावले म शान्ति पाउँछु? पाइँदैन।
जेनजी विद्रोहपछि हुन लागेको निर्वाचनमा आम मतदाताले अहिले परिवर्तन गर्ने नेतृत्व चाहेका छन्। सहरी क्षेत्रदेखि ग्रामीण बस्तीसम्मका मतदातामा काम गर्ने, समाज जोड्ने र विश्वास कायम गर्ने नेतृत्व रोज्ने धारणा बलियो बन्दै गएको छ। बुढानीलकण्ठका हेन्सी मगर र सिन्धुपाल्चोकका वैकुण्ठ सिगदेल आफ्नो मताधिकार प्रयोगको लागि आफ्नो निर्वाचन क्षेत्र जाने तयारीमा छन्। तर यसअघिका निर्वाचनमा मताधिकार प्रयोग गरिसकेका सिगदेल र मगर यसपटकको निर्वाचनमा परिवर्तन गर्ने उम्मेद्वारलाई संसदमा देख्न चाहन्छन्।
ठुलो हुँदैन, राम्रोलाई भोट हाल्नुपर्छ क्या। राम्रो भन्नाले इमान्दारी मान्छे होइन, इमान्दारी मान्छे देशको लागि केही सोचोस् होइन, महँगी भ्रष्टाचारी कन्ट्रोल होस्, देशमा अन्याय नहोस्। यहाँ त नेपालमा त अहिले अन्याय विकृतिहरू धेरै छ, अत्याचार छ नेपालमा होइन। यो पुरानो दलहरू अहिले त अब यो यिनीहरू क्लियर भयो, करप्टेड भयो, फ्रड भयो होइन। यस्तोलाई भोट हाल्यो भने धेरै हामीलाई पाप लाग्ने छ। पाप लाग्यो मैले तिनीहरूलाई भोट हालेँ फेरि पुरानो दललाई अब एमाले त्यो काङ्ग्रेसलाई भोट हाल्यो, पाप लाग्यो अहिले।
नयाँ र ठिटो मिठो दुईटा, धेरै मागै छैन। समग्र नेपालीकै सुशासन र विकास। विकासको भोको हो नि त देश त, होइन नि? त्यही त छैन, केही पनि छैन। सुशासन, विकास। भ्रष्टाचार त चरम छ नि। भ्रष्टाचारको त म फेदैमा बसेको मान्छे, त्यहाँ मेलम्ची खाने पानी उदाहरण छ। 5 वर्ष प्रोजेक्ट 27 वर्ष भयो, पानी बाह्र मास काठमाडौँ आउँदैन होइन।
चुनावी प्रचारमा निर्वाचन क्षेत्र केन्द्रित बनेका उम्मेद्वारहरू मतदाता फकाउन व्यस्त छन्। पटक पटक जिताएर संसदसम्म पठाए पनि उनीहरूले विकास, निर्माण, शिक्षा, स्वास्थ्य, सुशासन जस्ता कुरामा खासै ध्यान नदिएको गुनासो मतदाताको छ। तर यसपटक युवा उम्मेद्वार जिताउन सके विकास गर्छन् कि भन्ने आशामा विराटनगरका दीपक भट्टराई छन्।
अब नयाँ युवा आउनु पर्यो होइन, अब यो पहिलादेखिको यो सडे गलेको होइन पार्टीहरू यिनीहरू चाहिँ होइन छाँटिनु पर्यो अलिकति। अब जस्तै अब विदेशको जस्तो अलिकति अब स्वास्थ्यमा सुधार हुनु पर्यो, अनि रोजगारी पाउनु पर्यो, अनि अब निःशुल्क स्वास्थ्य शिक्षाहरू अनि यस्तै हुनु चाहियो हामीलाई।
चुनावी समयमा उम्मेद्वार र मतदाता दुवैका विचारहरू आइरहेका छन्। विगतदेखि नै उम्मेद्वारले झुटा आश्वासन र विकासे नारामा लोभ्याउँदै आएको अवस्थामा यसपटक भने मतदाता सचेत जस्तो पनि देखिन्छन्। मतदाताहरूले देशका समस्या समाधान गर्ने स्पष्ट योजना भएको उम्मेद्वारलाई रोज्ने समेत बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।
सोमबार मात्रै नेपालमा ठूला 3 दुर्घटना भए। पोखराबाट काठमाडौँ आउँदै गरेको बस त्रिशुली नदीमा खस्दा 19 जनाको मृत्यु भयो भने 2 दर्जन बढी घाइते समेत भएका छन्। सोमबार नै दाङ र उदयपुरमा समेत बस दुर्घटना हुँदा यात्रु घाइते भएका छन्। सोमबार मात्रै होइन, नेपालमा पछिल्लो समय सडक दुर्घटनाको अवस्था डरलाग्दो देखिएको छ। हरेक दुर्घटनापछि सरकारले छानबिन समिति गठन गर्ने गरेको भए पनि त्यसको कार्यान्वयन नहुँदा समस्या भने जस्ताको तस्तै छ। एक रिपोर्ट।
पछिल्लो समय नेपालमा दुर्घटनाको अवस्था निकै डरलाग्दो देखिन थालेको छ। पछिल्लो केही समय यताका दुर्घटना हेर्ने हो भने मात्रै सडक दुर्घटनामा परेर दर्जनौं नागरिकले अकालमै ज्यान गुमाइसकेका छन्। केही दिन अगाडि मात्रै बैतडीमा बस दुर्घटनामा परेर ठूलो मानवीय क्षति भएको थियो। त्यसपछि रामेछापमा अर्को बस दुर्घटना भएको थियो, त्यहाँ पनि ठूलो मानवीय क्षति भएको थियो। यी दुर्घटना भएको केही दिन नपुग्दै फेरि सोमबार राति ठूलो सडक दुर्घटना भएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङको बेनीघाट रोराङ गाउँपालिका क्षेत्रमा त्रिशुली नदी किनारामा बस खस्दा 19 जनाले ज्यान गुमाएका छन्।
बस दुर्घटनाबारे छानबिन गर्न सरकारले समिति समेत गठन गरेको छ। सरकारले ठूला दुर्घटनापछि अनुसन्धानका लागि भन्दै समिति गठन गर्ने गरेको भए पनि समितिले दिने प्रतिवेदन कार्यान्वयनमा समेत सरकारकै चासो देखिने गरेको छ। यता नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी भने सरकार र ट्राफिक प्रहरीको केही दोष देखिए पनि सबैभन्दा धेरै दोषी भने सवारी चालक नै रहेको बताएका छन्। उनले सडक दुर्घटनापछि मात्रै सरकारले छानबिन समितिको नाटक गरे पनि सडक दुर्घटना किन बढिरहेको छ भनेर समयमै ध्यान नपुर्याउँदा दुर्घटना बढिरहेको र आगामी दिनमा समेत अझ बढ्दै जाने बताएका छन्।
महत्त्वपूर्ण कुराहरू धेरै छन्। हेर्नुहोस्, सवारी दुर्घटना होइन मा का कारणहरू धेरै छन्, तर मलाई महत्त्वपूर्ण के लाग्छ भन्दाखेरि हामी कहाँ तपाईँको सवारीको गति यातायात व्यवस्था विभागले तोकेको भन्दा धेरै छ होइन। यस्तो स्पिडमा सवारी साधन गुडाउँछन् है। पहिलो गल्ती मैले यहाँ देख्छु।
त्यस्तै उनले दिनौँ जसो यात्रु चाप बढिरहेकाले क्षमताभन्दा बढी यात्रु बोकेर जोखिम मोल्ने प्रवृत्ति नियन्त्रण गर्न आवश्यक रहेको समेत बताएका छन्। प्रत्येक घटनापछि समिति गठन र छानबिनको घोषणा भए पनि कार्यान्वयनको पक्ष कमजोर रहेको आलोचना समेत हुने गरेको छ। सरकारी रेकर्ड नै हेर्ने हो भने पनि हरेक दिन सडक दुर्घटनामा परेर 7 जना नेपाली नागरिकले अकालमै ज्यान गुमाउनु परेको छ। यति ठूलो मानवीय क्षति हुने अवस्था रहेको भए पनि सरकारी निकाय भने समिति गठन गर्ने र प्रतिवेदन तयार गर्नेलाई नै उपलब्धि मानिरहेको देखिएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।
अब ग्लोबल भोइस। पछिल्लो केही समय यता सडक दुर्घटनाको क्रम बढेको छ। नेपालमा सडक दुर्घटनाका कारण हरेक वर्ष धेरै सर्वसाधारणले ज्यान गुमाउनु परिरहेको छ भने ज्यान गुमाउने भन्दा दशौं गुणा बढी घाइते हुने गरेका छन्। त्यसैगरी दुर्घटनाकै कारण शारीरिक अपाङ्गता हुनेको संख्या पनि उत्तिकै छ। यातायात सेवालाई सुरक्षित बनाउन ठोस, सार्थक र नतिजामूलक पहल यथाशीघ्र नहुने हो भने यसले हरेक वर्ष मानवीय क्षति बढाउँदै लाने आकलन गर्न सकिन्छ। यसै विषयमा केन्द्रित भएर आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, सडक दुर्घटना कम गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
चालकको लापरवाही पनि हुनसक्छ, बाटो नराम्रो भएकोले पनि हुनसक्छ होइन। अब अरू त्यति अब बढी लोड भए पनि हुनसक्छ होइन, त्यही हो।
यो चालकको लापरवाहीले नै कारणले नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा। त्यही हो। यसलाई न्यूनीकरण गर्नको लागि अब सबै सरकारी संयन्त्रहरूले राम्रोसँग यसको ध्यान दिनु पर्यो होइन। अब पुलिस प्रशासनहरूले पनि ध्यान दिनु पर्यो, चालकहरूदेखि लिएर प्यासेन्जरहरूले पनि आफ्नो ठाउँमा सेक्योर हुनु पर्यो, त्यही जस्तो लाग्छ मलाई।
जनतालाई विकास चाहिएको छ, विकास भन्छ, बाटो राम्रो बनाउँदैन। त्यो भएर बाटो धेरै खाल्टाखुल्टी भएर पनि, उकालो ओह्रालो भएर पनि त्यति चालकहरूले गाडीलाई कभर गर्न नसकेर पनि दुर्घटना हुनसक्छ। त्यस्तै हो। अब विकास भन्छ, जनतालाई विकास चाहिएको छ, त विकास गर्दाखेरि बाटो राम्रो बनाउँदैन, उकालो ठाडो त्यस्तै बाटो चाहिँ एकदम खाल्टाखुल्टी त्यस्तो भएर राम्रो दुर्घटना हुन्छ।
मेरो लागि त खै सडकै सानो छ, साँघुरो छ होइन। मैले यही सोचिरहेको यहाँ यो त माथि चक्रपथको यही लेभलमा जाने हो भनेर भन्ने सोचेँ नि होइन। म त त्यो छ नि उ त्यो कार्की प्यालेसमा त्यो के जाति ठुलो छ नि होटल होइन, त्यो किन निर्माणको पास गर्यो होला? त्यो त पुरानो त होइन नि, हो कि होइन? त्यो नक्सा त पहिला नै पास गरे होला।
यो बढी सवारी दुर्घटना हुनुको कारण भनेको अनि तपाईँको आजभोलि यो नसाजन्य पदार्थहरू के बढी अब ड्राइभरहरूले यी कुराहरू पनि सेवन गर्छन् र होइन, र अनि के भन्छ अरे स्पिडको कारण पनि हो जस्तो लाग्छ है। कहिले पनि स्पिड लिमिट अनि के भन्छ अरे अब हाइवेतिर स्पिड लिमिट भएको छैन, त्यो कारणले गर्दाखेरि पनि होला। बाटो त नत्र अहिले यो अनि के भन्छ मुगली नारायणघाट सडक खण्ड अन्तर्गत पर्ने जस्तै काठमाडौँसम्मको बाटो त अहिले त कैयौँ फराकिलो भइसकेको छ होइन। र त्यो कारणले गर्दाखेरि चाहिँ अनि बाटो कारणले त होइन, उहाँहरूकै लापरवाही हो जस्तो लाग्छ।
मलाई चाहिँ कस्तो लाग्छ भने पहिलो कुरा सवारी चालकहरूकै गल्ती जस्तो लाग्छ है। प्राय गरी सबै मापासे र यो लापासे के के गरेर चलाउँछ भन्छन् एउटा कुरा। अलिकति ट्राफिकको पनि नियम अलिकति गाह्रै होला। अब बाटोको त यही हो नेपालको होइन, अरू त के भन्नु।
अब इकोनोमिक न्युज।
नेपालको भौतिक पूर्वाधार निर्माणको मेरुदण्ड मानिने निर्माण उद्योग हाल चरम सङ्कटबाट गुज्रिरहेको नेपाल निर्माण व्यवसायी महासंघले जनाएको छ। नेपाल निर्माण व्यवसायी महासंघले सोमबार मागपत्र जारी गर्दै मुलुकभर झण्डै 30,000 आयोजनाहरू अल्पत्र अवस्थामा रहेको र राज्यको अदूरदर्शी नीतिका कारण निर्माण क्षेत्र कोल्याप्स हुने अवस्थामा पुगेको चेतावनी दिएको छ। महासंघले हालै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहद्वारा धनगढीमा आयोजित चुनावी सभामा निर्माण व्यवसायप्रति लक्षित रूखमा बाँध्ने, बाटोमा सुताउने र खोरमा हाल्ने भनी दिएको अभिव्यक्तिप्रति गम्भीर ध्यानाकर्षण भएको महासंघका महासचिव रोशन दाहालले बताएका छन्। फागुन 6 गतेको उक्त अभिव्यक्तिलाई महासंघले सस्तो लोकप्रियताका लागि गरिएको निकृष्ट र गैर जिम्मेवार कदम भन्दै यसले 30,000 व्यवसायीको मानमर्दन गरेको ठहर गरेको छ।
मुलुक निर्वाचनमय भइरहेछ। 21 गते निर्वाचन हुन गइरहेको छ।
साथै महासंघले हाल 6 खर्बभन्दा बढीको दायित्व सिर्जना भइसक्दा पनि बजेट अभावका कारण 30,000 भन्दा बढी आयोजनाहरू अल्पत्र अवस्थामा रहेको बताएको छ।
निर्वाचनमा राजनीतिक पार्टीहरू।
अब इन्टरनेसनल न्युज। सन् 2022 को फेब्रुअरीदेखि सुरु भएको रुस युक्रेन युद्ध रोकिने संकेत देखिएको छैन। रुस युक्रेन युद्ध अन्त्यका लागि विभिन्न चरणमा वार्ता भए पनि 4 वर्ष पूरा हुँदा समेत युद्ध अन्त्यको बाटो खुलेको छैन। रुसले कब्जा गरेको युक्रेनी भूभागबाट युक्रेन पछि हट्नुपर्ने माग रुसले राख्दै आएको छ। पुटिनलाई रोक्ने एकमात्र विकल्प तीव्र सैन्य र आर्थिक दबाव सिर्जना गर्नु नै रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीले बताएका छन्। एक रिपोर्ट।
रुसको आक्रमणसँगै सुरु भएको रुस युक्रेन युद्ध अन्त्यको अझै टुङ्गो लाग्न सकेको छैन। युद्ध सुरु भएको 4 वर्ष बितिसक्दा समेत युद्धविराममा कुनै प्रगति नदेखिएपछि अब यी दुई देशबीच सुरु भएको द्वन्द्व कहिले रोकिन्छ भन्ने प्रश्न पनि उत्तिकै चासोको विषय बनेको छ। सन् 2022 को फेब्रुअरीदेखि सुरु भएको युद्धले दुवै देशमा त्रास फैलिएको छ। तर रुसको आक्रमणसँगै सुरु भएको रुस युक्रेन युद्ध अन्त्य गर्न धेरै चरणका शान्ति वार्ता भइसक्दा समेत प्रगति भने देखिएको छैन। यसैबीच युक्रेनमा रुससँगको युद्धको चौथो वार्षिक उत्सवको पूर्व सन्ध्यामा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँगको युद्धमा कुनै पनि हालतमा नझुक्ने र युक्रेन विजयी भएरै छाड्ने दृढ संकल्प दोहोऱ्याएका छन्। राजधानी किभस्थित सरकारी मुख्यालयमा भएको कुराकानीमा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राखेको युद्धविरामको शर्तलाई पूर्ण रूपमा अस्वीकार गरेका छन्। जेलेन्स्कीका अनुसार पुटिनले विश्वमा आफू अनुकूलको जीवनशैली थोपर्न खोज्दै तेस्रो विश्वयुद्धको सुरुवात गरिसकेका छन्। रुसले डोनेट्स्क, खेरसन र जापोरेजियाका महत्त्वपूर्ण सहरहरू बुझाउनु पर्ने माग राखे पनि जेलेन्स्कीले ती क्षेत्रहरू आफ्नो किल्ला भएको र त्यहाँका लाखौं जनतालाई रुसी क्रूरताको भरमा छाड्न नसकिने प्रश्न पारेका छन्। यता रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले सबै कब्जा गरिएका भूमिलाई रुसको मान्यता दिन, रुसले दावी गरेको तर पूर्ण रूपमा कब्जा नगरेको सबै क्षेत्रहरू दिन, युक्रेन कहिले नेटोमा सामेल नहुने ग्यारेन्टी गर्न, युक्रेनी सेनामा कटौती र रुस विरुद्धको प्रतिबन्ध हटाउन खोजेका छन्। यता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सेनाको पूर्ण फिर्ता, कैदीहरू र अपहरण गरिएका युक्रेनी बालबालिकाहरूको फिर्ता, युद्ध अपराधका लागि रुसी नेताहरूलाई अभियोजन र थप रुसी आक्रमण रोक्न सुरक्षा ग्यारेन्टीहरू खोजेका छन्। आक्रमण सुरु भएको 4 दिनपछि 28 फेब्रुअरी सन् 2022मा बेलारुसमा रुसी र युक्रेनी अधिकारीहरूबीचको पहिलो बैठक भएको थियो। उक्त बैठक निष्कर्षविहीन भएर टुङ्गिन पुग्यो। टर्कीमा भएका वार्ताकारहरूले युक्रेनले नेटोमा सामेल हुने योजना त्याग्ने र आफ्नो सेनामा सीमा तोक्ने प्रस्ताव राखेका थिए। मुख्य बुँदाहरूमा असहमति, युक्रेनको रक्षामा रुसको प्रस्तावित भिटो, रुसको इमान्दारिताको बारेमा शङ्का र बुचा नरसंहारका कारण वार्ता रोकिएको थियो। यता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प संयुक्त राज्य अमेरिकाको राष्ट्रपति बनेपछि सन् 2025मा नयाँ वार्ता सुरु भयो। ट्रम्प प्रशासनले सामान्यतया रुसको पक्षमा शान्ति योजनाहरू बनाएको थियो। यद्यपि यी प्रस्तावहरू रुस र युक्रेन दुवैबाट अस्वीकार गरिएको छ। रुसले युद्धविरामका लागि भएका आह्वानलाई बारम्बार अस्वीकार गर्दै आएको छ, जसका कारण अझै पनि रुस युक्रेन युद्ध अन्त्य कहिले हुन्छ भन्ने प्रश्न प्रश्नमै सीमित देखिन्छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज।
नेपाली राष्ट्रिय फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बाले आफ्ना समर्थकहरूलाई आर्थिक सहयोगको अपील गरेकी छन्। चोटका कारण गम्भीर बिरामी परेकी उनले उपचार गरेर मैदान फर्किनका लागि आवश्यक उपचार गराउन आर्थिक सहयोग संकलन अभियान सुरु गरेकी हुन्। सावित्राले पछिल्लो 7 हप्तादेखि घुँडाको गम्भीर चोटका कारण आफू मैदान बाहिर रहेको समेत बताएकी छन्। पहिले गरिएको शल्यक्रियामा राखिएको ग्राफ्ट र एमसीएलमा पुनः चोट लागेकाले जटिल शल्यक्रियाको आवश्यकता रहेको उनले खुलाएकी छन्। अघिल्लो पटक अखिल नेपाल फुटबल संघ एन्फा नेतृत्वको सहयोगले उपचार सहज भए पनि यसपटक कुनै साथ नमिलेको उनले खुलाएकी छन्। सावित्राले हाल आबद्ध क्लबले न्युजिल्यान्डकै स्थानीय अस्पतालमा उपचार गर्न चाहे पनि आफूले कतार जाने योजना बनाएको खुलाएकी छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
निर्वाचन चिन्हको भौतिक स्वरूप प्रयोग नगर्न निर्वाचन आयोगको निर्देशन। स्थानीय जनप्रतिनिधि पनि आफ्नो कार्यक्षेत्रभित्र चुनाव प्रचारमा हिँड्न नपाउने।
आफू सही कुराका लागि मात्रै अडिग रहने एमाले अध्यक्ष ओलीको भनाई। प्रत्येक निर्वाचन बुथको सुरक्षाका लागि कम्तीमा 30 जना भोलिन्टियर फोर्स बनाउन कार्यकर्तालाई निर्देशन।
निर्वाचनको मुखमा दल फेर्ने नेता कार्यकर्ताको संख्यामा उल्लेख्य वृद्धि। एमाले, काङ्ग्रेस, नेकपा, रासपा लगायतमा पार्टी छाड्ने र प्रवेश गर्नेहरूको लर्को।
रुस युक्रेन युद्ध रोकिने संकेत अझै देखिएन। दुवै पक्ष आआफ्नै अडानमा रहँदा पटक पटकका वार्ता असफल। युद्धविरामको आह्वान रुसद्वारा बारम्बार अस्वीकार।
र नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान साम्बाद्वारा समर्थकसँग आर्थिक सहयोगको अपिल, विश्वव्यापी रूपमा सहयोग जुट्दै।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।